बुढा कहाँ गएछन्? ढोका लाएर रहेछ त फेरि। कता गएछन् त? ढोका लाएर रहेछन् त बुढा। ए बुढा,
के बुढा भन्दै आएको?
लो अनि किन ढोका थुनेर भित्र बस्नु भएको छ त? म त कहाँ जानु भएछ भन्दैछु।
ए तँलाई अब घरमा भित्र छिर्दिनँ। त हिजो अस्ति कहाँ हराएको थिइस्?
लो
त 2 दिन भइसक्यो हराएको। अब तँलाई यहाँ भित्र छिर्दिन्छु म? न सोधी न खोजी न केही भनिस्, तँलाई भित्र जान्दिनँ। ऊ अब कहाँ आयो उतै जा।
कुरै नबुझ्ने फेरि। हेर्न त्यहाँ माइत गएकी थिएँ के, आमा बिरामी भएर त्यति बेला तपाईँ घरमा हुनुहुन्थेन, इमर्जेन्सी पर्यो, बुढी भयो कि आमा भेट्नु त पर्यो नि त, त्यही भएर माइत गएकी।
ओहो,
हिजो एक रात भेटेर अनि फोन गरौँ भने मोबाइल पनि थिएन मसित।
जे जे भयो नि मलाई भन्न सक्थिस्, उहाँ गएर के अरे आमाको फोनबाट गर्न सक्थिस्, अर्को फोनबाट गर्न सक्थिस्, जाने बेलामा भन्न सक्थिस्, तैँले नभनिकन किन हिँडिस्?
तपाईँ घर हुनुहुन्थेन नि त।
मलाई थाहा छैन, म यस्तो कुरा बुझ्दिनँ। त कहाँ गइस्, माइत गइस्, कहाँ गइस्, मलाई के थाहा। अब म मेरो घरमा हुल्दिनँ, कहाँ जाने हो जा।
कति तपाईँलाई मेरो विश्वास छैन भने यो मर्ने बेला पनि यो उमेरको मान्छे कहाँ गएँ त म?
छैन मलाई विश्वास छैन, जति बुढी भयो नि उही लास्टमा त्यही हो, आइमाईहरूको भर हुन्न, म विश्वास गर्दिनँ।
त्यस्तो तपाईँ जस्तो सबै हुन्नन् के त्यस्तो? नपताए माइत फोन गरेर सोध्नु न त कहाँ गएँ के गरेँ थाहा भइहाल्छ नि। किन यत्रो हल्ला खल्ला गरेको तपाईँले?
ल तँ आफै फोन गर, खालि कुरा गरेछ।
मैले किन फोन गर्नु पर्यो? तपाईँलाई शङ्का लाग्छ त तपाईँले गर्नु न, म त घर आएँ त आफ्नो घर।
अब मलाई सबै यहाँ गएको यहाँ उहाँ गएको प्रमाण पेस नगरिकन यो भित्र म छिर्न दिन्न।
ल कतिचोटि भन्ने हो के माइत आमा बिरामी भएर गएको थिएँ भनेर कतिचोटि भन्नु मैले?
नभए कहाँ गयो उतै जाने।
छोड्नु के तमासा देखा हो र?
मुखले भनेर हुन्छ, मुखले भनेर हुन्छ, बिरामी भयो मलाई थाहा हुन्न, मलाई ज्वाइँलाई थाहा हुन्न, ज्वाइँलाई खबर गर्दैनन्, फोन गर्दैनन्, कहाँ गई के अरे चाहिँ ज्वाइँ कता गए, ज्वाइँ सोध्दैनन् त्यहाँ, खै ज्वाइँ खै भन्दैनन्।
त्यस फोन गरेर सोध्नु नि त हो कि होइन रहेछ। कस्तो विश्वास नभएको मान्छे आफू जस्तै त्यस्तै सोच्ने भने दुनियाँलाई होइन, के भएको होला?
ल ज्वाइँ अब म यहाँ बिरामी छु, छोरी त आइपुगी, ज्वाइँलाई नि फोन गर खबर गर भनेर सासूले भन्दैनन्, ससुराले भन्दैनन्, सालाहरूले भन्दैन।
त्यही त फोन गरेर बुझ्नु न, किन किचकिच गर्नुहुन्छ के मलाई? म माइत गएको के माइत जाँदा पनि तपाईँलाई सोधेर जानुपर्छ?
म किन बुझ्नु, म किन बुझ्नु?
आमा बिरामी भयो नि त्यति बेला तपाईँ घरमा हुनुहुन्थेन म जाने बेला।
जहाँ गए नि सोध्नुपर्छ। त माइत गएपछि कहाँ गइस् के थाहा मलाई? अह अह त्यो उता भयो नि, उता भयो नि, उतै जाने।
हेर्नु म फेरि उतै भनेपछि लुरुक्क हिँडिदिउँला, भोलि पछुताएर बस्न नपर्ला।
केही हुन्न, अर्की आउँछ।
धेरै फुर्ती फुर्ती नगर,
त जस्ता कति कति यहाँ कालो गए गोरा आउँछन्।
धेरै हुने हुने कुरा पो बोल्नुपर्छ। एउटाले मान्छेले के बोल्दा हुन्छ के गर्दा हुन्छ भनेर सोचेर बोल्नुपर्छ।
ल कहाँ गयो मलाई भन्, गएको कहाँ हो भन्,
अब यतिको मान्छे माइत आमा बिरामी भएर गएको थिएँ भन्दा पनि किच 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 होइन, कहाँ कहाँ केटा भेट्न गएको थिएँ र म?
कहाँ गइस् त? मलाई के खबर आयो?
कस्तो अचम्मको मान्छे होला है मान्छे पनि।
मैले तँलाई भने त खोइ किन मलाई खोइ खबर आयो? मलाई ज्वाइँ मेरो चाहिँ के अरे चाहिँ म बिरामी छु भनेर अहिलेसम्म सासूले किन भनेन? अब फेरि तँलाई त यहाँ म जानु दिँदै दिनु तँलाई, तँ जान्छु भने आशै नगर। तँ कहाँ गइस् कहाँ गइस्?
बौलाया छन् कि पागल भयो कि किन यस्तो गर्छन् कि किन यस्तो गर्छन्? छ्या, माइत गएको थियो भने एकल फोन गरेर बुझ्नु, जाऊ के ससुराली गएर बुझेर आऊ।
ल आफैले फोन गर, यहाँ मलाई फोन गरेर यहाँ सासू बिरामी हो कि होइन मलाई यहाँ कुरा बुझा, नभए हुन्न।
आमाको नम्बर कति हो रे? आमाको दाईको नम्बर छैन यहाँ,
98 41 466 कति हो 4, त्यसपछि तँलाई थाहा गएर डायल।
लास्टमा 06 थियो।
हो हो त्यही हो।
दाई यहाँ हेर्नु न, म हिजो बेलुका त्यहाँ आएको आमा बिरामी भयो भनेर अब यहाँ ज्वाइँले कहाँ गएर आइस् के गरिस् भनेर भित्र पस्नै दिँदैनन्। यहाँ ज्वाइँसित कुरा गर्नु त
हेलो
ज्वाइँ।
जेठान साहब, अनि खोइ त आमा बिरामी भएपछि ज्वाइँ के अरे आमा बिरामी हुनुहुन्छ आउनुहोस् भनेर मलाई खबर गर्नु पर्दैन?
हजुर,
त्यो पनि त्यो हिजो बेलुका उहाँ गएको कि रे, यहाँबाट हिजो बिहानदेखि हिँडेको कहाँ हो थाहा छैन।
फेरि
तपाईँ डाक्टर हो र तपाईँलाई खबर गर्नलाई? अब यहाँ मान्छे कति तनाव छ, इमर्जेन्सी यहाँ बिरामी भएको छैन, सासू बिरामी भएको केही वास्ता छैन, के भयो अरू?
अब मैले पनि गएर सासू कस्तो भयो कुन अवस्थामा छन् हेर्न सक्थेँ नि त। सासू हुन त मेरो नि आमा सरै हो नि, बुढीको आमा भनेको। तपाईँले मलाई त्यहाँ भन्नु पर्दैन? बहिनीलाई मलाई सुटुक्क किन बोलाउनु भयो, कारण के हो त्यो?
सुटुक्क सुटुक्क कुरा होइन, आमाले छोरीलाई एकचोटि बोलाइदिए कि बोलाइदिए भनेर मैले बोलाएको हो, अब ज्वाइँलाई बोलाइदिए भने छैनन् आमाले, अब आउनु न आफ्नो सासूलाई हेर्ने भए।
ल ठिक छ, अब के हो त्यहीँबाट आएको होइन त अहिले बिहान ऊ
अनि के त, कहाँबाट आउँछ त?
कतिखेर हिँड्यो कि घरबाट?
त्यस्तो गर्ने म।
1-1.5 घन्टा जति भयो।
ए ल ठिक छ, अब म सबै कुरा बुझौँ। ल
ल आउनुहोस् सासूको मुख हेर्ने भएदेखि।
ल म भोलि बिहानै फेरि यसै लिएर आउँछु।
ल ल ल।
अब त विश्वास भयो होला नि होइन? किन यस्तो गर्नुहुन्छ?
के भन्छन् गाउँ समाजले? म मर्ने बेला भयो, छोराछोरीको बिहे गर्ने बेला भयो, छोराछोरीको भविष्य के छ, जिन्दगी के छ, छोराछोरीलाई कहाँ सेटल गरौँ भन्ने छैन कि तँ कहाँ गइस्, कोसित बसिस्, कसलाई भेटिस्, होइन के गर्यो तपाईँले?
मेरो पनि त घरमा बाबाआमा छैनन् नि, मरिसके नि। अब तेरो पनि त्यही एउटा बाँकी, त्यही एउटा आमा बाँकी हो। अब तेरो आमा मेरो नै आमा होइन, मलाई चाहिँ बुढा आमा बिरामी भए जाउँ भन्न सकिनस्? लुसुक्क भएर किन गइस्?
तपाईँ घरमा हुनुहुन्थेन, अब भोलि पर्सि भेट्लान् ज्वाइँलाई भन्दा त जस्तो भए पनि आफ्नो छोरीलाई माया दया हुन्छ नि त। म त आमालाई के नै भयो नै अन्तिम सास पो हो कि भनेर हाम फालेर भेट्न गएँ नि, मैले के गल्ती गरेँ त?
अनि खबर पठाएर तपाईँ पनि आउनुहोस्, सँगै फर्क्यौँला, आमा अलि बिरामी हुनुहुन्छ भन्न सक्दैन थिइस्?
अब त भयो होला नि ढुक्क, अब त घरभित्र छिर्न दिनुहुन्छ कि उतै जाम?
ल ल जा, अब धेरै कुरा नगर। अबदेखि जहिले पनि जाँदाखेरि सोध्ने, खबर गर्ने। अनि एउटा कुरा राम्रोसँग सुन, अब भोलि बिहानै सासू लिएर सासू कहाँ तरमा जानुपर्छ।
त्यही त घरको राजा के रे सब त्यसो गर्ने। अनि जानुपर्छ भन्ने थाहा रहेछ त, अनि किन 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 गर्नुपर्छ कहाँ कहाँ नै गई भनेर।
अब हेर के भयो यो कलियुगमा, अब 70 वर्ष बुढी त लौटेर टेकेर पहिलो जान्छ भन्छन्, अब तँ त के तरुनी छैन नि, के बुढी भएको छ?
मर्ने बेला हरियो काँक्रो भन्थे, यही भनेका रहेछन्। छोराछोरीको भविष्य, छोराछोरीको के हो त्यो सोच्नु छैन कि म बुढीलाई कहाँ गइस् रे, कोसित गइस् रे, के गरिस् रे, हिजो हिँडे कि रे, कहाँ गएको रहेछु, अब त थाहा भयो होला नि कि अझ पनि विश्वास छैन।
ल अब धेरै गनगन नगर, मलाई धेरै कुरा सुन्नु छैन, अब जा।
अनि ढोका लाएर के थुनेर बस्छ त, कसलाई राखेर बसेछौ भित्र?
फेरि बढी बोल्छ, ल चुप लाएर भित्र जा, धेरै बोल्ने होइन, म अहिले आउँछु।
कहाँ हो फेरि?
अब यहाँ गाउँतिरको ताजो पाजो मिलाएर अब पकाउने हो तैँले भात, मैले भात पकाउने हो र?
अनि भात पका खाइन?
मैले पनि बेकारमा शङ्का गरेछु, सासू बिरामी भएर छन्, म पनि के भएको कि। होस् अब रिसाइ होला, पकाउनु पर्यो।